सबैमा नमस्कार, म राम आचार्य बोले। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा मैले गाई पालनको लागि घाँस, मेरा मित्रहरू, घाँस गाई पाल्दाखेरि सबैभन्दा पहिला चाहिँ नि घाँसको हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ। घाँस छैन अरे भने गाई कसरी पाल्ने, दाना र भुस मात्रै खुवाएर भएन। त्यो भएर चाहिँ नि हामीले गाई पाल्दाखेरि घाँस एकदम अनिवार्य। हजुरले हामीले गाई पाल्न छ भने सबैभन्दा पहिला चाहिँ नि घाँसको व्यवस्थापन गरेर बल्ल चाहिँ नि गाई पाल्ने सोच गर्नुपर्छ। त्यो भएर अब यहाँ एउटा मित्र आउनुहुन्छ, यहाँको होलेस्टेन गाई 16वटा गाई छन्, ठुला ठुला गाई पनि हात्ती यत्रा छन्। त्यो भएर ठुला ठुला गाई पाल्नुपर्छ। उहाँले अब कसरी पाल्नुभएको छ यो घाँस, यहाँको अहिले ब्याकग्राउन्डमा देख्नुभयो होला घाँस 8 कट्ठा घाँस छ। म धेरै कुरा गर्दैन, अब मैले किसानलाई कुरो गराउँछु। त्यो भएर चाहिँ नि यसमा चाहिँ नि अब हजुरले चाहिँ नि भिडियो हेरिसकेपछि यो एकदम हजुरको लागि फाइदा हुनेछ। र भिडियो हेरिसकेपछि मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। र भन्न चाहे यो ठ्याक्कै कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका 1 डुङ्गा अन्तर्गत भन्छ गाउँ बुङ्ची अन्तर्गत हो।
बुङ्ची।
सरले पनि भन्नुहुन्छ, हजुरले अब हजुरको भनिदिनुहोस्, हजुरको नाम भनिदिनु।
मेरो शोभासिंह छरी मगर।
मगर भनेपछि बाणगङ्गा नगरपालिका भइहाल्यो।
हजुर, बस्ने बुङ्ची।
1 बुङ्ची, बाणगङ्गा नगरपालिका 1 बुङ्ची।
हजुर।
अब गाई हजुरले पाल्नु भएको छ होइन?
हजुर।
अब गाई पालिसकेपछि सबैभन्दा पहिला त हामीले घाँसको व्यवस्थापन त गर्न पर्यो होइन?
पर मेन भनेको घाँसै हो।
मेन भनेको घाँसै हो।
हजुर।
किनभने हामीले चाहिँ नि घाँसको व्यवस्थापन गऱ्यौँ रे भने घाँस प्रशस्त भयो भने हाम्रो लागत खर्च पनि त कम लाग्ने भयो होइन?
लाग्छ त्यो त हो,
दानामा पनि त अलिकति कटौती गर्न सकियो।
सकियो मजाले।
अब हजुरले 16वटा गाई पाल्नु भएको छ, होलेस्टेन ठुल्ठुला गाई पाल्नु भएको छ भनिसकेपछि हजुरको यो यहाँको यो घाँस अन्तर्गतको मैले हजुरलाई यहाँको घाँस बर्सेनी घाँस टन्नै छ, म देखाइदिन्छु, ब्याकग्राउन्डमा पनि देख्नुभयो होला।
हजुर।
यहाँ सरसित अलिकति हामीले कुरा गर्छौँ। त्यसपछि घाँस यो 8 कट्ठा अन्तर्गत घाँस होइन, यो 8 कट्ठा, 8 कट्ठामा छ यो।
हजुर, 8 कट्ठा यो 8 कट्ठा। हजुर।
भनेपछि यो बर्सिन घाँस हजुरको कमसेकम 5 कति फेरसम्म काट्न सक्नुहुन्छ? पानी चार्दै मल हाल्दै 6 चोटि
हजुर, तपाईँको 4 चोटि 5 चोटि त्यस्तै हुन्छ।
5 चोटिसम्म काट्नुहुन्छ।
हजुर।
यसमा चाहिँ नि अब हजुरले चाहिँ नि पानी चार्नुहुन्छ, फेरि युरिया हाल्नुहुन्छ, एकतिरबाट काट्दै जानुभयो।
हजुर।
अब उता यतातिर अब हाइट बढ्दैछ, यतातिर काट्दै जाँदै हुनुहुन्छ।
एकतिर। हजुर। हजुर।
मैले घाँसको व्यवस्था घाँस यहाँको देखाइदिन्छु अहिले। भनेपछि ल भनिदिनुहोस् अब मित्रहरूलाई के भनिदिनु भनेपछि तपाईँ त ठुलो फार्मवाला मान्छे हो, 16वटा त्यत्रा त्यत्रा गाई पाल्नुपर्छ, एक लगभग तपाईँको चाहिँ एक दिनमै 150 लिटर दुध उत्पादन छ होइन?
हजुर। छ छ छ। हजुर।
भनेपछि त्यति मेहनतले गर्नुभएको छ। अहिले गाई पालेको 10 वर्ष भयो, कति वर्ष भयो?
10 वर्ष भयो हेर्नुहोस्, 10 वर्ष भयो।
10 वर्ष भयो।
हजुर।
भनेपछि अब घाँस हामीले यसको बारेमा भनिदिनुहोस्। घाँस हामीले मित्रहरूलाई, कोही गाई पाल्ने इच्छुक भएका मित्रहरूलाई हामीले सबैभन्दा पहिला चाहिँ गाई पाल्नभन्दा चाहिँ घाँसको अनिवार्य रहेछ के रहेछ भनेर यसो भनिदिनु, बोल्नुहोस् ल। हजुर त गाई पालेको मान्छे।
त्यही हो, अब गाई पालन जो गाई पाल्ने साथीहरू हुनुहुन्छ भने पहिला मेन भनेको घाँस हुनुपर्छ। हेर्नुहोस्, घाँस हुनुपर्छ।
घाँस हुन पर्यो।
घाँस भयो भने तपाईँको दाना पनि अलिक सलपमा हुन्छ, दुध पनि दिन्छ। हेर्नुहोस्, राम्रो हुन्छ, हर कुरा राम्रो हुन्छ। आफूले मिहिनेत गर्ने भने जे पनि सबै कुरो राम्रो हुन्छ, राम्रो हुन्छ।
सबै कुरो राम्रो हुन्छ।
आफूले चाहिँ मिहिनेत गर्नुपर्छ।
अब तपाईँले पनि त 16वटा गाई आखिरीमा राख्नु भएको छ होइन?
हजुर, 16वटा गाई पालिरहेको छु। म पनि विदेशतिर पनि म हिँड्छु, घरमा चाहिँ मेरो फ्यामिलीले मात्रै गरेको हुन्छ, सबै फ्यामिलीले हर व्यवहार गरेको जानेको हुन्छ।
अब तपाईँ विदेशतिर भए पनि त 8-10 वर्ष विदेश बस्नुभयो, अहिले घरै हुनुहुन्छ म्याडम, आफ्नो घर परिवार लाएर र त्यति ठुलो भन संरचना बनाएर त्यतिका गाई पाल्नु भएको छ होइन?
हजुर। हजुर। हजुर।
त्यो भएर चाहिँ नि हाम्रो नेपालमा पनि त गरेपर त रहेछ नि सर होइन?
छ छ, मजाले गर्न चाहने भने, गर्न सक्ने हो भने नेपालमा छ पैसा, हेर्नु पैसा छ हेर्नु, तपाईँको बाहिर जानु पर्दैन, पर्दैन।
छ होइन, बाहिर जान पर्दैन।
हेर्नुहोस्, यो
भनेपछि हजुरहरूको अहिले बिहान र साँझ गरेर कति लिटर भन्दै हुनुहुन्थ्यो?
हाम्रो बिहान र साँझ गरेर तपाईँको लगभग 150भन्दा 100, 160, 70 लिटर जान्छ एक।
150 170 लिटर दुध हुन्छ।
हजुर। हजुर, त्यति जान्छ हेर्नुहोस्।
हेर्नुहोस् है मित्रहरू, उहाँले 16वटा होलेस्टेन गाईबाट बिहान र साँझ गरेर 170 लिटर दुध जान्छ अरे।
हजुर।
उहाँहरूको त्यति उत्पादन हुन्छ, प्रोडक्सन छ।
हजुर।
भनेपछि हामीले गरेपछि त भनिदिनुहोस् अब हजुरले गरेपछि त यहीँ पनि रहेछ नि,
गर्ने हो भने नेपालमै पैसा छ हेर्नुहोस्, त्यति पैसा छ हेर्नुहोस्, आफूले गर्न सक्न पर्यो तपाईँको।
नेपालमै पैसा रहेछ। गर्न सक्नु पर्यो, एउटा टाइम टेबल बनाउनु पर्यो।
हजुर, हर चिजमा ख्याल गर्नु पर्यो सर।
अब तपाईँले यो पनि भनिदिनुहोस्, हर चिजमा के अब मान्छे राखेको छु, अब हामीले चाहिँ भनेर दिनभरि घुम्नु पऱ्यो भने त हुँदैन,
हजुर। हुँदैन सर, त्यो पट्टि लगायो भने नगर्दा हुन्छ। हेर्नुहोस्, आफूले पनि बराबर टाइम टेबल हेर्नु पनि पर्छ, बराबर गर्न पर्यो।
हेर्नुपर्छ।
उनीहरूसँग बराबर गर्नु पर्यो। त्यसो गर्यो भने सबै कुरो हुन्छ।
गर्नु पर्यो है, सबै कुरो हुन्छ नि त, फाइदा छ, फाइदा गाई पालनबाट फाइदा छ।
फाइदा छ छ सर, फाइदा।
त्यो भएर मैले अहिले घाँसको देखाउँदैछु है मित्र। अनि भनिदिनुहोस् त्यसो भने अब कतिपय मित्रहरू विदेशतिर पनि हुनुहुन्छ, कतिपय नेपालमा पनि हुनुहुन्छ होइन।
हजुर हजुर,
अब विदेश बस्ने भनेको त 4-6 वर्ष, जातिविधि भनेको 10 वर्ष हो।
त्यो 10 वर्ष हो आउने।
त्यसपछि त हामी फर्केर आउनु त आफ्नो जन्मस्थल यहीँ नेपालै हो होइन।
नेपाली हो सर, नेपाल हो।
यहाँ आइसकेपछि त बाख्रा पाले पनि, भैँसी पाले पनि, अथवा दोकानै गरे पनि, बुङ्गुर पाले पनि, जे गरे पनि फाइदा त रहेछ नि होइन।
हजुर, छ छ छ छ छ।
त्यो भएर चाहिँ ल भनिदिनुहोस् तपाईँले।
हजुर
अब मैले अब मित्रहरूलाई, मेरा मित्रहरूलाई मैले घाँस पनि देखाइदिन्छु। यहाँको घाँस एकतिरबाट काट्दै जानुभएको छ अनि त्यो भएर चाहिँ नि मैले घाँस अब भनिदिनुहोस् ल।
हजुर, एकतिर पनौती आएको छ।
अब त्यसो भने घाँस गाई पाल्ने अब विदेशबाट फर्केर आउने मित्रहरूलाई भनिदिनुहोस्, अब तपाईँ बसुन्जेल उहाँ बसे पनि यहाँ आएर चाहिँ नि गाई पाल्नु होला, केही गर्नु होला, नेपालमा पनि गरे पर पैसा छ, फाइदा छ भनेर के भन्नुहुन्छ ल भन्नु।
हजुर हजुर, म त्यही हो, विदेश हुने साथीहरूलाई जब त्यो विदेशमा गर्नु भन्दाखेरि नेपालमा आएर तपाईँको के अरे गाई फार्म हो, चाहे कुखुरा फार्म हो, चाहे दुन्ने हो, बुङ्गुर फार्म हो, कुनै भी के अरे बिजनेस गर्ने हो भने राम्रो हुन्छ भन्ने चाहिँ म निरन्तर तरिकाले गर्ने हो भने नेपालमै पैसा छ।
हो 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 हो, नेपालमा पैसा छ।
म भन्छु जति पनि विदेशमा साथीहरू हुनुहुन्छ त्यो साथीहरूलाई म भन्न चाहन्छु।
त्यही त एकजना मित्रले के भन्दै हुनुहुन्थ्यो भने हाम्रो नेपालमा पैसा हावामा उड्या छ, तर त्यो पैसालाई छोप्न सक्नु पर्यो भनेर भन्नुहुन्थ्यो नि।
हजुर हजुर
यही सोचेर त होला नि होइन।
हजुर हजुर
तपाईँले 170 लिटर दुध बेच्नुभएको छ भनेपछि तपाईँहरू त मेहनत गर्न त भएको हो।
हजुर हजुर, त्यही मिहिनेत गरेर छोपेको हो।
सुरुबाट कतिवटा गाई पाल्नुभएको हजुरले?
हाम्रो चारवटाबाट
4वटा 5वटा कतिवटा सुरु गर्नु? 4वटाबाट सुरु गरेको अहिले 17वटा होलेस्टिन गाई भइसके।
सुरु गरेको। हजुर हजुर
बा ल हेर्नुहोस् है मित्र, गरेपछि यहाँ पनि छ, नेपालमा पैसा छ। ल हेर्नुहोस्, 4वटाबाट सुरु गरेको मान्छेले अहिले 16वटा होलेस्टिन गाई र 170 लिटर दुध बिहान र साँझ गरेर हुन्छ भनेर उहाँले भन्दै हुनुहुन्छ।
हजुर
त्यो भएर चाहिँ नि गरे पर त फाइदा रहेछ।
हजुर, छ सर, गर्ने हो भने फाइदा छ। हेर्नुहोस्, हामीले हाम्रो नेपाल जति नेपाली दाजुभाइहरूले नगरेर मात्रै हो, नभए गर्ने हो भने नेपालमै छ हेर्नु।
छ
हजुर, भन्छन् अब विदेशै विदेश भन्छन् नि, विदेश मात्रै हेर्छन् नि, तर विदेश हेरेर के अरे गर्ने हो भने नेपालमै छ क्या हेर्नुहोस्।
हो, एकदमै सही कुरो।
हजुर,
त्यसो भने ल भनिदिनुहोस् अब विदेशबाट फर्केर आउने मित्रहरूलाई यहाँ आउनुहोस्, केही गर्नको लागि सम्भावना धेरै छ, गाई पाले पनि बाख्रा पाले पनि भनेर के भन्नुहुन्छ ल भन्नुहोस्।
त्यही हो म।
तपाईँ त बिजनेसमा अब यो गाई पालनमा त एकदम दक्ष हुनुभयो, जान्नुभयो, यसमा चाहिँ कसरी गर्ने हो के गर्ने भन्ने सबै अनुभव भइसक्यो।
हजुर हजुर, यो त मलाई पुरा अनुभव।
10 वर्षसम्म गर्नुभयो, तपाईँ म्याडम र तपाईँ भएर लाग्नु भएको छ भनेपछि गर्ने पनि यहीँ फाइदा रहेछ।
हजुर हजुर हजुर,
र विदेशबाट आउने मित्रहरूलाई के भन्नुहुन्छ, आउनुहोस् यहाँ आएर गर्नुहोस् फाइदा छ भनेर भन्नुहुन्छ, कसरी भन्नुहुन्छ ल भनिदिनुहोस्।
मैले त्यही
तपाईँ त दक्ष किसान गरेको मान्छे, ल भन्नु।
हजुर, म त त्यही भन्छु विदेश हुने साथीहरूलाई, तपाईँको नेपालमा आएर अब कुनै बिजनेस गर्दा राम्रो हुन्छ, विदेशतिर बस्नुभन्दा आएर बिजनेस गर्दा राम्रो हुन्छ भन्छु।
राम्रो हुन्छ, एकदमै राम्रो।
हस्,
अब हामीले घाँस हेर्छौँ, मैले घाँस देखाइदिन्छु।
हजुर
उहाँ सरको घाँस, बरसिम घाँस मैले हजुरलाई देखाइदिन चाहेँ। कति कति अल्को छ घाँस, ल हेर्नुहोस् है। यो एकतिरबाट काट्दै जानुभएको छ, ल हेर्नुहोस् एकतिर यस्तो छ, यति ठुलो छ घाँस। मैले देखाइदिएँ ब्याकग्राउन्डमा देख्नुभयो। ल जानुहोस् सर, तपाईँ त्यहाँ जानुहोस् त। ल हेर्नुहोस्, अब यो हजुरको यो देखिने भयो सबै घाँस हजुरको हो।
हजुर, मेरो हो सर।
यो घाँस यहाँ 8 कट्ठा अन्तर्गत सबै हो।
हजुर, यहाँ सबै मेरो हो।
यहाँबाट ल हेर्नुहोस् है सर, र यो ब्याकग्राउन्डमा मैले देखाइदिएँ, मैले हेर्नुहोस् हजुरले।
हजुर
भनेपछि यो अब काटेको घाँसमा आउनुहोस्, यहाँ आउनुहोस्, ल ल आउनुहोस्, यसको बारेमा बताइदिनुहोस्। अब यो यतातिरबाट काट्दै जानुभएको छ, यसरी काट्नुभयो यी, अब यो पलाउँदै यतातिरको काट्दै जानुभएको छ, यो भर्खर पलाउँदैछ होइन त।
हजुर हजुर हजुर, यो काटिसकेको पलाउँदैछ।
यो बारेमा भन्नुहोस्। अब यसमा सिँचाइ यो कति फेर काट्नुभयो ल भन्नुहोस्।
यो तपाईँको 3 फेरा काटिएको अरे सर।
यो 3 फेर काटिसक्नुभयो।
हजुर, 3।
ल हेर्नुहोस् है मेरा मित्रहरू, यहाँले यो बरसिम 3 फेर काटिसक्नुभयो, अब काट्दाखेरि चौथाचोटि हो।
अब चौथो पलाउने चौथो।
ल हेर्नुहोस्, चौथाचोटि हुन्छ यो। अब हजुरले यसमा यो पनि भनिदिनुहोस् यसमा। ल यहाँ जानुहोस्, तपाईँ यहाँ जानुहोस्, ल यता यहाँ फर्केर भनिदिनुहोस्। अब किसानलाई भनिदिनुहोस्, के भनिदिनुहोस् भने यो 3-4 चोटि भइसक्यो काटेको भनेपछि यसमा फेरि पानी, यसमा पानी सिँचाइ गरिसकेपछि यसमा युरिया अझै दिने कि के गर्ने?
हजुर, युरिया हाल्ने, पानी हाल्ने, त्यहाँदेखि युरिया हाल्ने हेर्नुहोस्।
युरिया हाल्ने।
हजुर, काट्दै गयो, भ्याउँदै गयो, त्यहाँदेखि फेरि युरिया थप्ने, त्यहाँदेखि फेरि पानी लगाउने, त्यस्तै हो।
त्यसपछि चाहिँ नि यो अब कुन महिनासम्म काट्नुहुन्छ? अब यो माघ फागुन चैतसम्म काट्नुहुन्छ?
हजुर, चैतेसम्म।
चैतसम्म हुन्छ भनेपछि त यो घाँस त एकदम राम्रो रहेछ होइन।
हजुर हजुर हजुर
यसबाट दुध पनि बढी उत्पादन हुने,
हजुर, एकदम राम्रो, दुधको लागि यो राम्रो।
एकदम राम्रो।
हजुर
ल हेर्नुहोस् है मेरा मित्रहरू, उहाँले भनिसक्नु भएको छ। मैले घाँसको बारेमा देखाएँ हजुरलाई मैले यो काटेको चारचोटि भइसक्यो। अब यसै गर्दै काट्दै जानुभएको छ, उता ऊ काट्ने उतातिर अल्को भएको काट्दै जानुभएको छ, यता र पलाउँदै गएको छ। भनेपछि त्यो भएर चाहिँ नि यसमा मैले घाँस सम्बन्धी मात्रै देखाएको हुँ र मैले यहाँ गाई पनि देखाइदिन्छु। उहाँका 16वटा गाई, ठुला ठुला गाई, हात्ती यात्रा गाई ठुला छन् र तिनी गाई पनि देखाइदिनेछु। र मैले अब गाई देखाउन चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
मैले गाई देखाउन चाहेँ।
हजुर, Thank you sir.
ल हजुरलाई धन्यवाद। ल गाई म देखाउन चाहेँ। ल।